के तपाईलाई थाहा छ, तपाईको शरीरले तपाईलाई हरेक दिन एउटा कुरा चिच्याएर भनिरहेको छ जुन तपाईले सुनिरहनु भएको छैन। त्यो हो, म माछा मासु खान बनेकै होइन। हो, आजको संसारमा धेरैलाई लाग्न सक्छ माछा मासु खानु त सामान्य कुरा हो, यो त आफ्नो आफ्नो रोजाइ हो, फुड चोइस सबैको आफ्नो आफ्नो हुन्छ। पहिले मलाई पनि त्यस्तै लाग्थ्यो। मलाई लाग्थ्यो माछा मासु नखानेले माछा मासु खानेलाई किन निन्दा गर्ने। तर जब मैले मेरो शरीरको बनावट, शास्त्रको गूढ रहस्य र प्रकृतिलाई नजिकबाट बुझेँ, तब मेरो सोच बदलियो। आज म तपाईलाई मेरो अनुभव मात्र होइन, विज्ञान र शास्त्रले देखाएको त्यो सत्य बताउन चाहन्छु जसले तपाईको हेर्ने दृष्टिकोण नै बदलिदिनेछ। शास्त्रमा एउटा प्रसिद्ध वाक्य छ, जीवो जीवस्य जीवनम। यसको अर्थ हुन्छ यो संसारमा एक जीवले अर्को जीवको सहाराले जीवन धान्छ। तर यसको अर्थ जे भेट्यो त्यही मारेर खान मिल्छ होइन, किनकि भगवानले संसारका जीवहरूलाई कसलाई के खान उपयुक्त हुन्छ भनेर छुट्याइदिनु भएको छ। अब प्रश्न उठ्छ, कसरी थाहा हुन्छ त? मानिससँग पाँचवटा इन्द्रिय छन्, नाक, जिब्रो, आँखा, छाला र कान। यी पाँचवटै इन्द्रियले हामीलाई सङ्केत दिन्छन् के उपयुक्त छ र के उपयुक्त छैन। माछा मासुको कुरा गरौँ। नाकले त्यसको गन्ध सहजै स्वीकार गर्दैन, जिब्रोले काँचो अवस्थामा त्यसलाई स्वीकार गर्दैन, आँखाले पनि त्यो दृश्य स्वाभाविक रूपमा आकर्षक मान्दैन, छालाले त्यसको स्पर्श सहज मान्दैन र कानले पनि जब कुनै जीवलाई मारिन्छ त्यो पीडाको आवाज सुन्दा मन असहज हुन्छ। अर्थात् पाँचवटै इन्द्रियले माछा मासुलाई रिजेक्सन गर्दा रहेछन्। तर मांसाहारी मानिसलाई यो खाना मन पर्न पनि सक्छ, तर त्यो स्वाभाविक भने होइन, बानीका कारण विकसित भएको स्वाद हो। अब शरीर विज्ञानको दृष्टिले हेरौँ। मांसाहारी जनावरहरूमा दारा हुन्छन् जसले मासु च्यात्न लुच्न मद्दत गर्दछ। शाकाहारी प्राणीहरूमा समतल फ्ल्याट दाँत हुन्छन् जसले खान चपाउन मद्दत गर्छ। मानिसका दाँत पनि चपाउने प्रकारका हुन्छन्। मांसाहारी जनावरहरूका नङ्ग्रा हुन्छन् जसले शिकार समात्न र च्यात्न सजिलो गर्दछ। तर शाकाहारी प्राणीहरूमा सामान्य नङ मात्र हुन्छन्। मानिसमा पनि नङ हुन्छन्, नङ्ग्रा हुँदैनन्। मांसाहारी जनावरहरूको आन्द्रा छोटो हुन्छ भने शाकाहारी प्राणीहरूको आन्द्रा 36 फिट लामो हुन्छ। मानिसको आन्द्रा पनि लामो हुन्छ। मांसाहारी जनावरहरूले पानी चाटेर खान्छन् भने शाकाहारी प्राणीहरूले पानी ओठले पिएर खान्छन्। मानिसले पनि पानी ओठले नै पिएर खान्छ। मांसाहारी जनावरहरूको पाचन प्रणाली धेरै तगडा हुन्छ, बलियो हुन्छ भने शाकाहारीहरूको पाचन प्रणाली तुलनात्मक रूपमा कोमल र कमजोर नै हुन्छ। मानिसको पाचन प्रणाली पनि कडा मासु चपाउन बनाइएको छैन। मांसाहारी जनावरहरूमा जिब्रोबाट पसिना निस्किन्छ भने शाकाहारी प्राणीहरूमा शरीरबाट पसिना निस्किन्छ। मानिसमा पनि पसिना शरीरबाटै निस्किन्छ। मांसाहारी जनावरहरूलाई काँचो मासु पनि असाध्यै मनपर्छ, तर मानिसलाई भने काँचो मासु मन पर्दैन। मसला हालेर राम्रोसँग पकाएपछि मात्रै खान सकिन्छ। यसले के देखाउँछ भने मानिसको शरीर स्वाभाविक रूपमा मांसाहारी होइन। अब स्वास्थ्यको कुरा गरौँ है त। अत्याधिक मासु सेवनले स्वास्थ्यमा पनि असर पर्न सक्छ। मांसाहारी व्यक्तिलाई सुगर, प्रेसर, कोलेस्ट्रोल, हार्ट अट्याकको सम्भावना ज्यादा हुन्छ। हामीले देखेका र सुनेका छौँ, बर्ड फ्लू, स्वाइन फ्लू र अन्य धेरै सरुवा रोगहरू पशुजन्य खानाहरूबाट फैलिने गरेका छन्। कहिलेकाहीँ मानिसहरू भन्दछन्, शाकाहारीले मासु खाने मानिसहरूलाई किन सल्लाह दिनु, किन निन्दा गर्नु, त्यो त निन्दा भयो नि होइन? तर वास्तवमा त्यो निन्दा होइन, त्यो त जीव दया हो। किनभने यदि कसैले मासु खाएन भने दुईवटा जीवको उद्धार हुन्छ यहाँ, एउटा मर्नेवाला जीवको र अर्को मार्नेवाला जीवको। यदि मानिसले नमारेको भए खसी, बोका, कुखुरा जस्ता जीवहरूले आफ्नो पुरा जीवन बाँच्न पाउँथे। यदि मानिसले खसी, बोका, कुखुराको हत्या गरेन भने उसलाई पशु हत्याको पाप पनि लाग्दैन थियो।
यसरी हेर्दा यो निन्दा होइन, यो त दुईवटा जीवको उद्धार गर्ने दया र करुणाको कुरा भयो। अब आध्यात्मिक दृष्टिले हेरौँ, भगवद गीता अध्याय 14 श्लोक नम्बर 4 मा भगवानले भन्नुभएको छ, अहम बीजप्रदः पिता, अर्थात् म सबै जीवहरूको बीज प्रदान गर्ने पिता हुँ। यदि भगवान सबैका पिता हुनुहुन्छ भने हामी सबै एउटै परिवारका सदस्य हौँ, होइन र? सोच्नुहोस् त, यदि एउटै परिवारका बलियो दाजुले कमजोर भाइलाई मारिदियो भने पितालाई कस्तो लाग्ला? पक्कै पनि पिता दुखी हुनुहुन्छ, होइन र? र दण्ड दिनुहुन्छ। त्यसैले निरपराध जीवको हत्या आध्यात्मिक रूपमा पाप मानिन्छ। त्यसैले जीवनको वास्तविक समाधान के हो त? त्यसो भए भगवानको शरणमा जानु। भगवानलाई ऋषिकेश पनि भनिन्छ, अर्थात् इन्द्रियहरूको स्वामी। जब हामी भगवानको नाम जप गर्छौँ, कीर्तन गर्छौँ र भक्तिमय सेवा गर्छौँ, भगवानलाई अर्पण गरिएका प्रसादहरू मात्रै ग्रहण गर्छौँ, तब हाम्रा इन्द्रियहरू पनि शुद्ध हुँदै जान्छन्। मानिस पृथ्वीमा आएको भगवान र उहाँका अंश जीवहरूलाई प्रेम र सेवा गर्न हो, केवल चपाउन होइन। त्यसैले हामीले प्रयास गर्नुपर्छ भगवानको नाम जप, कीर्तन, भक्तिमय सेवा, भक्तसङ्ग र भगवानको प्रसाद ग्रहण गर्न। जब जीवन भक्तिमय हुन्छ तब मन आफै शान्त हुन्छ र हृदयमा सबै जीवप्रति दया र प्रेम उत्पन्न हुन्छ। यदि तपाईलाई पनि लाग्छ कि दया र करुणा नै धर्म हो भने यो भिडियो मासु प्रेमी साथीहरूलाई सेयर गरिदिनु होला। सायद तपाईको सेयरले कुनै जीवको ज्यान जोगिन सक्छ र यस्तै सकारात्मक परिवर्तनका लागि मलाई फलो गर्न नबिर्सिनु होला है त। हरे कृष्ण।